हेलो नमस्ते, म रोशन राणा। आज म यता ठाँटी भन्ने ठाउँमा छु। यहाँ ठाँटी भन्ने ठाउँमा चाहिँ मेरो एकजना भाइको ससुरालीतिरको जग्गा रहेछ, खेतबारी यहाँ। अनि उनले चाहिँ यसमा चाहिँ जापानिज टुसा लगाएको रहेछन्। अनि त्यो टुसा अब कस्तो भयो भनेर हेर्न आएको। हुर्केको बढेको छ, अब खान मिल्ने छ भने हामीले आज टिपेर लिएर जाने हो। तपाईँको अर्को थरी टुसा चाहिँ हामीले नेपालमै पाइने टुसा चाहिँ अहिले खाने बेला भएको छैन। त्यो खाने चाहिँ हामीले चाहिँ भदौको महिना वरपर हो। तर यो जापानिज टुसा भएको हुनाले त्यही पनि अब खाने बेला भइसकेको छ कि भनेर हामी दाजुभाइ हेर्न आएको। म हजुरलाई पनि देखाउँछु जापानिज टुसा कस्तो हुन्छ। यो ऐँसेलुको सिजनले गर्दाखेरि जता गए पनि अहिले ऐँसेली ऐँसेली, हिजो पनि ऐँसेली खाएकै हो। अब आज पनि भाग्यले फेरि ऐँसेलु खानै जुरेछ। ऐँसेलु टन्नै छ यहाँ, जता गए पनि ऐँसेली ऐँसेलु छ। यो सिजनै रहेछ अहिले यसपालि। कति खाने आमा। भाइ अहिले त्यहाँ तलपट्टि ऐँसेलु टिप्दैछन्, म यता माथि यहाँ ऐँसेलु देखेर यता आएँ। ल हेर्नुहोस् त यहाँ ऐँसेलु कति फलेको छ, लप्पकै छ ऐँसेलु त। आम्मा के गर्ने अब टिप्ने, यस्तो प्लास्टिक केही लिएर आइएन, टन्नै छ ऐँसेलु त। आम्मा कति कति ऐँसेलु त, मिठो छ। अब हजुरलाई म एकछिनमा ओ ए औँसली ल भाइले आम्मामा औँसली हेर्नु त कति धेरै टिपेको। आइए
टन्नै छ दाजु, अझै
के गर्ने होला यसलाई? एउटा प्लास्टिक है यसो कतैबाट प्लास्टिक म्यानेज गर्नु पाए यसो घरमा छोरीले पनि खान्थे औँसली।
हाल्न पर्छ, छोरीले खान्थ्यो है। पलासी ल्याएन है फेरि आज
प्लास्टिक ल्याइएन, बरु उता हेर्ने हो र उता त
बोतल थियो कि त बोतल ल्याउनु हुन्छ पानी।
बोतलहरू पखाइ टन्नै छ। अब हामीले खाएर नसक्ने जस्तै भयो। यसो छोरीहरूलाई पनि घरमा लैदियो भने छोरी बुढीहरूले पनि उहाँहरूले सबैले खाइसिन्छ नि त। यो त फेरि वनको यो त उ छ च्यात्तै छ यार, कस्तो प्लास्टिक पनि भन्नु भएको। त्यहाँ छ र प्लास्टिक हेर त, त्यहाँभित्र हेर त, भित्र छ कि बुढो हेर प्लास्टिक लप्पकै छ औँसली। आउनु ल, टुसा टिप्न आएको, यता फेरि औँसली भेटियो कि हामीले टन्नै। त्यहाँ झोलामा हेर त।
ए रहेछ नि त, त्यही भएर छामेको
ए हो यो हो नि त कुरो भनेको। पख यसलाई उल्टो बनाऊ, उल्टो बनाऊ
हुनु छ त भनेर क्या
ल, हाल त हाल। औँसली यो भरि लैदिने अब है, यति भएपछि भरि ल्याउँछ।
भइहाल्यो नि। ए माल भयो यो त भोलि लग्यो नि। अब यति पछि त म तल जान्छु, तल यति आउँछ।
अब म यहाँ त्यसमा यहाँ म हल्का खाँदै गर्छु है त।
ओहो दाजी, आमा आउँछ दाजी।
हजुर हेर त, हेर त औँसली, आमा टन्नै टिप्यो यार।
ओहो यत्रो
अब घरका मान्छेले आज चाहिँ खुब मजाले मजाले खाने भयो, हामीले अब टन्न खाइयो।
एक मान छ होला है, एक मान त छ।
अब यो हेर कति आमा
डेन्जर फलेको है। ए बाबा आउँछ रातै भएर त हेर्छ त आमामामामामा रातै।
हेर त औँसली चपक्कै। अब औँसली टिपेर भ्याइयो लगभग लगभग पाक्यो यति टिपेर भ्याइयो। अब हामी चाहिँ यता अब टुसा, अब जापानिज टुसातिर जाँदैछौँ। म यसलाई हेरेर बुढो, यसलाई यति राख्यौँ है। ल अब जापानिज टुसा यहाँ ओर्लिने ठाडै। ए ल यता, ए यता खोला रहेछ। यो के खोला हो यो? सार्दी खोला हो क्या? होइन है।
हो क्या, हो क्या?
है जहाँ पनि औँसली देख्ने भन्ने यसलाई फेरि।
होइन उ त्यो साथी खोला होला त्यो।
अब ए हामी कता ओर्लिने अब? कहाँ बनाले?
यही बाँस हो,
ए यो टुसा हो?
यही बाँस हो, यो बाँस हो। यहाँ मुनि हेरिसकेको छ क्या भाइ।
ए हो है, टुसाको बोट चाहिँ यही हो तपाईँको, टुसाको बोट चाहिँ यही हो।
यहाँ
तर खोइ खान लागेको छैन क्या,
यता त पलाइसकेको छ।
सबै भुर्किसकेको छ क्या है।
ढिलो भयो,
ओहो हामी अलि ढिलो आइएछ क्या।
एकदमै पलाएको है,
बोट त यही हो तपाईँको,
एकदमै पलाएको,
छिपिसकेको छ नि।
एकदमै पलाएको,
ए हे
जम्मै भरेरै आएको हुन्छ नि।
यो हो अरे। अब
सँग त लाग्यो ढिलो त ढिलो चाहिँ भएकै हो कि
जापानिज टुसा टिप्न आएको, अब जापानिज टुसा अब अलि ढिलो भयो आज हामी आउनलाई। तपाईँको पुरै हुर्केर बाँसै भइसकेछ। ऐँसेलु चाहिँ टिपियो। अब जापानिज टुसा चाहिँ अब तपाईँहरूलाई म राम्ररी देखाउन पाइनँ, सरी। अब हुर्किसकेको छ नि क्या, त्यहाँदेखि भाइले हेर्दैछन् क्या तल छ र भाइ।
छैन है, हुर्किसकेछ त नि। ठिकै छ, ठिकै छ, के भएन,
यो हुर्केकै हो।
हुर्क्यो हुर्क्यो।
आमामामामामा,
हामी ढिलो गरिएछ नि त भाइ,
ढिलो नि, कति ढिलो भयो त। ल्याउला नि, के पढाउँदैछ र हो,
खोइ के हो के बुझ्न सकिएन।
के पानी आउँदैछ र हो। टाइम त यही हो दाजु।
टाइम त यही हो के अरे। अब तिम्रो यहाँ खोला बग्दैछ, यता माथि देखिएको चाहिँ माथि देखिएको गाउँ चाहिँ हुर्जुङ खोला हो के अरे। तपाईँहरू त अब यहाँ पोखराको मान्छे प्रायः यता आउनुभएको छ होला। उगन्डी ट्राउटहरू, क्षेत्रदीप ट्राउट, अहिले बनेको नयाँ इको ट्राउट सबै यतै पर्छ
पानी आएपछि आउने हो र हुर्किसकेको चाहिँ हुर्किन्छ। गर्नु भन्नुभयो होला पक्कै हुर्क्यो जस्तो लाग्यो।
है। हुर्क्यो होला, छोडिदेऊ त्यसलाई, बल्ल गर अब होइन,
होइन भयो त भर्दै हुन्छ, यही हुन्छ, भर्दै हुन्छ।
हुर्किसकेछ। अब यसपालि चाहिँ हामीले चाहिँ खासै टुसा, अब जापानिज टुसा खान नि पाइएन, अब तपाईँहरूलाई देखाउनु पाइएन के अरे। अब हुर्किसकेछ कि हामी अलिक ढिलै आइएछ हामी चाहिँ।
हुर्केको हुर्केको यो जम्मै हुर्केको हुन्छ। यो ट्याक्कै यो चैतमा आउने अनि वैशाखमा आएछ है दाइ, चैतमा हो क्या भने
हजुर चैतमा खाने टुसा हो अरे, हामी वैशाखमा आइयो। ल ठिकै छ, के भएर
ठिक छैन। अब त्यहाँ पाइ औँसी राखेको क्या दाइ।
औँसीले खाइयो मस्त। अब घरका मान्छेले औँसीले चाख्ने भयो के अरे। हस्, अब आजलाई हामी यति नै गर्छौँ। अब खास हाम्रो मेन टार्गेट भनेको चाहिँ अब जापानिज टुसा थियो, अब टुसा देखाउन पाइएन र हामीले खान पनि पाइएन। ठिकै छ, अब यो ब्लगमा आजको लागि यही अन्त्य गर्छु। अब फेरि नेक्स्ट अर्को ब्लगमा हामी भेटौँला। हस् त, नमस्ते।